राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई सोमबार राति भक्तपुरको ठिमी स्थित निवासबाट प्रहरीले पक्राउ गरेको छ। मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा सार्वजनिक गरेका प्रसाईलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोलीले पक्राउ गरेको पुष्टि भएको हो। उनी अहिले भद्रकाली स्थित प्रहरी परिसरमा छन्। प्रहरी स्रोतका अनुसार प्रसाईले पछिल्ला दिनमा भड्काउने किसिमका अभिव्यक्ति दिँदै आएको र उनका गतिविधिले हिंसा निम्ताउने सम्भावना देखिएकाले नियन्त्रणमा लिएको बुझिएको छ। प्रसाईले यातायातदेखि व्यवसायसम्म सबै क्षेत्र ठप्प पार्ने, मेची महाकाली बन्द गर्ने र आन्दोलन रोकिने कुनै सम्भावना नभएको भन्दै निरन्तर चेतावनी दिँदै आइरहेका थिए। देशको प्रतिष्ठासँग जोडिएको नेपाल प्रिमियर लिग एनपिएल समेत रोक्ने चेतावनी उनले सार्वजनिक रूपमा क्यान अधिकारीलाई दिएका थिए। प्रहरीले यिनै अभिव्यक्तिलाई सुरक्षा जोखिम मान्दै उनीमाथि जवाफदेहिताको प्रक्रिया अघि बढाएको हो। सोमबार नै भक्तपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रसाईले आफ्नो मागप्रति सरकारले व्यवस्था गरेकोले आन्दोलन नरोक्ने बताएका थिए। शान्तिपूर्ण आन्दोलन रोक्न कसैले नसक्ने दावी गर्दै उनले वर्तमान सरकार चुनावमा मात्र केन्द्रित भएको आरोप लगाएका थिए। प्रसाई समूहले हिन्दू राष्ट्र, राजतन्त्र पुनर्स्थापना र जनमत सङ्ग्रहको माग समेत अघि सारेको छ। कार्तिक 26 गते गृह मन्त्रालयमा उनीहरूको एजेन्डा सम्बन्धी वार्ता भए पनि कुनै निष्कर्ष ननिस्किएका कारण आन्दोलनतर्फ उनी झनै कडा देखिएका थिए। प्रसाईको गिरफ्तारीसँगै मङ्सिर 7को आन्दोलन र यसको सम्भावित प्रभावबारे देशभर व्यापक चासो बढेको छ।